Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ म रुमबाट भ्लग स्टार्ट गर्दैछु। आजको प्रोग्राम चाहिँ के छ भन्दाखेरि हामी दिदीबहिनी भएर मोमो खाने प्लान गर्दैछौँ। के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउँदै जान्छु। हेर्नुहोस् है गाइज, हामीले चाहिँ मोमोको लागि अचारको लागि टमाटर रेडी गर्दैछौँ। मोमोको लागि किमा लिन चाहिँ दिदी जानुभएको छ। अनि बन्दा अनि हरियो प्याज धनियाँ म यहाँ तयारी गर्दैछु। काटकुट गर्दै गर्छु। यतिन्जेलसम्म फेरि हजुरसँग भेटौँला।
ल है गाइजहरू, अब चाहिँ मोमोको लागि हामी धमाधम काम सुरु गर्दैछौँ। योभन्दा अगाडि चाहिँ हामी के अरे सबै सामग्रीहरू चाहिँ रेडी गर्ने, पखाल्ने, काट्ने गर्न थालेका छौँ। मलाई चाहिँ देउरानीले तपाईँ भिडियोमा साउन्ड भरिदिनु न भने भएर म चाहिँ भोइस ओभर गर्दैछु। ल हेर्नु होला, अब उनले चाहिँ बन्दा रेडी गरेर कति चाहिने हो त्यसलाई चाहिँ पखाल्दैछिन्। अब यस्तो के मोमो बनाउन चाहिँ खान चाहिँ मन लाग्ने, घरको मिठो त हुने, तर काम चाहिँ धेरै के लामो प्रोसेस हुने के, दुईजनाले मात्रै खान लगाएको हो हामी, त्यही भएर काट्ने ओर्ने गर्दा टाइम लाग्ने। समयको फल मिठो हुन्छ। म चाहिँ पछाडिबाट आउँदैछु। मैले चाहिँ प्लास्टिकमा किमा लिएर आएँ। किमा चाहिँ मैले हाम्रो चाहिँ त्यहाँ घर नजिकै चाहिँ एउटा दिदीले त्यहाँ मासु निकालेर विथआउट मिसिनले हातले नै बनाइदिनुहुन्छ कि कस्तो मिठो स्वाद आउँछ। अनि मैले चाहिँ किमा लिएर आएँ। अब ऊ चाहिँ बन्दा कोर्दैछिन्। अब मजाले बन्दा कोर्ने, त्यसमा प्याज पनि कोर्ने, सबै थोक सेम साइजको भयो भने चाहिँ मिठो टेस्ट आउँछ कि कोही मोटो कोही पातलो भयो भने चाहिँ, ठुलो भयो भने चाहिँ कस्तो हुन्छ नि, स्वादै अलिक कस्तो कस्तो आउँछ। त्यही भएर हामी चाहिँ कोरेसोमा कोरेर बनाउँछौँ, त्यही भएर मिठो स्वाद आउँछ। अनि मोल्दा पनि एकनासको देखिन्छ के, त्यही भएर हामी चाहिँ त्यसरी बनाउँछौँ। फेरि यही बिचमा चाहिँ एकजनाले मात्रै काम गर्ने, फेरि म चाहिँ बसी बसी खाने होइन, म चाहिँ तल बसेर, म चाहिँ भिडियो पनि देखिन मन लागेन, अनि म पिठो मुछ्दैछु मुनि बसेर। हामी गफ गर्दै काम गर्दै दुईजनै बराबर काम गर्दैछौँ। म चाहिँ
मोमो खाने चाहिँ कोही हुनुहुन्न, हामी दुईजना दिदीबहिनी मात्रै छौँ। दुईजना भएर मिलेर बनाउन लाग्छौँ मोमो चाहिँ। फाइनल्ली किमाको यस्तो भयो। यहाँ अचार यस्तो बन्दैछ, यो हेर्नुहोस् मोमोको अचार। अचारको लागि भटमास, बदम, खोर्सानी, धनियाँ ल हेर्नुहोस्। अब यसलाई म रेडी बनाउँछु, त्यस पछाडि मोमो ऱ्याप गर्ने बेलामा देखाउँछु है त हजुर। हेर्नुहोस् गाइस, म यहाँ लुगा सुकाउन आइरहेको छु। खासै घाम त लागेको छैन।
घाम पनि लागेको छैन, वायु प्रदूषणले हेर्नु न आकाश पनि कस्तो भएको छ। सबैजना अत्यावश्यक कामभन्दा बाहेक बाहिर ननिस्किनु होला। अहिले सबैजनालाई आँखा पाक्ने जस्तो रोगहरू, स्वास्थ्यमा रुगाखोकी कति समस्या आइरहेको छ। त्यही भएर यो अब प्रदूषण अलिक कम नहुन्जेल अत्याधिक कामभन्दा बाहेक ननिस्किनु होला। अब यस्तै छ साथीहरू, के गर्नु।
सो फाइनली गाइज, मैले मोमो खानको लागि मेरो प्यारी भन्दा प्यारी बहिनीलाई पनि इन्भाइट गरेको थिएँ। सो फाइनली ऊ आइसकेको छ।
हाई गाइस,
अब हामी मोमो सबै काटकुट सबै रेडी त भइसकेको छ। अब हामी ऱ्याप गर्छौँ अनि बनाउँछौँ, खान्छौँ।
अब हामी बेल्छौँ अनि त्यस पछाडिबाट डल्लो बनाउँछौँ। अनि
तर त्योभन्दा अगाडि पनि हामी फेरि के के गर्छौँ तपाईँहरूलाई म देखाउँदै गर्छु है त गाइज।
गाइस मलाई चाहिँ निन्द्रा लागिरहेको छ, मोमो खाएपछि झन् धेरै निन्द्रा लाग्छ होला।
तातो मोमो, मोमोको साथमा कोक।
कोक र मोमोको कम्बिनेसन त
अघि फेरि दुईजना मात्रै बनाउने भनेको थियो, फेरि बिचमा को थप्यो भन्नु होला। ऊ चाहिँ मेरो देउरानीको बहिनी हो, उनीहरू दुईवटा दिदी बहिनी हुन्। ऊ पनि विदेशबाट आएको, अब मौका जुर्या बेला सधैँ बनाइँदैन भनेर उसलाई पनि हामीले खानलाई बोलायौँ। म चाहिँ यति बेला थिइनँ, किनभने मेरो छोरीलाई मैले स्कुलबाट ल्याएर खुवाएर म सुताउन गएको थिएँ। यसै बिचमा चाहिँ अब दिदी बहिनीको के के हो काम सँगसँगै गन्थन मन्थन पनि भइरहेको रहेछ। मैले चाहिँ केही पनि सुनिनँ। अब यहाँ के हुँदैछ भन्ने केही थाहा छैन। दुईजनै हाँस्या छन्, काम पनि गरेका छन्। अब देख्न सक्नुहुन्छ ऊ बहिनी चाहिँ के अरे डल्लो बनाउँदैछिन्, ऊ चाहिँ बेल्दै किमा भर्दै मोमो रेडी बनाउँदैछन्। अब हेर्नु होला यस्तो मिठो मोमो रेडी हुन्छ नि हामीले बनाएको।
गाइस हाम्रो चाहिँ यति भए पनि मोमो रेडी हुँदैछ अनि यहाँ कन्टिन्यू जाँदैछ।
यो
हेर्दा हेर्दै हाम्रो कस्तो मिठो मोमो हेर्दै हेर्दै मिठो छ, अब खाँदा त झन् कति मिठो होला। मोमो रेडी भइसक्यो।
फाइनली गाइस हाम्रो मोमो रेडी भइसकेको छ। हामी तिनजना दिदीबहिनी चाहिँ मोमो खानको लागि रेडी छौँ।
कस्तो देखिरहेछ। यो अचार बनाउने मेकर चाहिँ उहाँ हुनुहुन्छ, देखा देखा।
अचार मेकर चाहिँ उहाँ हो, अनि उहाँ हो मोमो मेकर, म चाहिँ खाने मेकर।
कहिलेदेखिको मोमो खाने इच्छा पुरा भयो।
आज पुरा भन्नु छ, हेर्नुहोस् है।
पसलको त्यो स्वाद घरको जस्तो पसलभन्दा डेन्जर।
होइन यार, लास्टै डेन्जर मिठो भएछ।
मिठो भयो। कस्तो भयो त?
लास्टै मिठो।
लास्टै मिठो मिठो यार, साँच्चै ठिक्क क्या। पिरो सिरो अचार पनि ट्याक्क।
यस्तो खाएपछि त पसलमा खानै मन लाग्दैन। दिदीले भने सही रहेछ।
कहाँ यो धेरै हाम्रो यो धेरै हेल्दी कुरा हो नि घरको।
हेल्दी
तपाईँहरूको पनि मुखमा पानी आउँछ है गाइस, यो हामीले खाएको मोमो देखेर। हामी यहाँ अरू कोही छैनौँ, हामी तिनजना दिदीबहिनी मात्रै छौँ।
मोमो देख्ने खाने बस्ने।
के छ न
ल
के
त्यसो गरेपछि राख्नुहुन्न है खानु कतिवटा।
भन्ने मान्छेहरू आएको छ फेरि। मिठो तर यार, मोमोसँग कोकै मिठो हुन्छ।
जस्तो सोचेर बनाउन थालेको त्यस्तै भएछ यार।
कम्बिनेसन मिल्छ नि त।
अचार पनि मिठो,
मोमो पनि मिठो, एकदम मिठो दुइटै।
साँच्चै मिठो।
खतरा होइन त। आज अब बेलुकासम्म यही मोमो खाने बस्ने।
दिनभरि मोमो खाएर बस्ने अब।
बिचको एउटाको मात्रै हो मोमो खाएको जस्तो ज्यान, नत्र दुइटाको त छैन फेरि मोमो।
ल गाइस, आफै बुझ्नुहोस् को हो भन्ने चाहिँ।
दुइटाको चाहिँ मोमो खाने बेलामा बाहिर निकाले जस्तो क्या।
सक्यो हेर्दा हेर्दै अचार रह्यो अब।
अब अर्को मोमो पाक। गाइस, हाम्रो चाहिँ मोमो सकिसकेको छ।
डकारी पनि सक्यो मोमो खाएर, डकारी पनि सक्यो।
अनि कोक। हामी चाहिँ धेरै अपत्तो नै खाएर चाहिँ हाम्रो अनुहार त्यस्तो भइसकेको छ मोमो लागेर।
हेर्नु मुखभरि उयो मान्छे
मेरो माइली दिदी त्यहाँ हुनुहुन्छ, भुँडी त्यत्रो भइसक्यो।
कतिवटा मोमो गयो त्यहाँ?
अनि यता मेरो जेठी दिदी हुनुहुन्छ।
मैले 13वटा,
13वटा। मैले पनि 13वटा मोमो खाएँ।
उसले 15वटा, 14वटा।
मैले 14वटा, सबैभन्दा धेरै चाहिँ मैले खाएको हो।
सबभन्दा पातलो मान्छेले सबैभन्दा धेरै मोमो गयो गाइस, हेर्नु। ल आजलाई यति भयो। अब केही यस्ता मिठा तिता बात गर्छौँ, बस्छौँ। अनि अचार पनि साह्रै मिठो खाइरहँ जस्तो।
दिदी बहिनीको गन्थन गरिसके पछाडि अनि म चाहिँ घर फर्किन्छु। यस्तै हो गाइज, आजलाई यति नै।
आजलाई यति नै, अब
अर्को भ्लगमा हामी फेरि भेट्नेछौँ। Bye bye.
By.
माइली दिदी बाई भन्नु।
बाई बाई। मोमो मिठो भयो।
Thank you for momo.
मोमोको लागि धन्यवाद।